मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। बुला रहा है वतन तुम्हारा, मुख का रुख अब करो उधर। अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। दिन वो कितने प्यारे थे, सुख के भरे नजारे थे। धरती अंबर चांद सितारे सारे हुए हमारे थे। कब आएंगे दिन फिर कर, याद आते हैं रह रह कर। अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। कल तक जो भी था अपना, आज हुआ सारा सपना। भूल गए निज घर की राह, पाए दुख ना जिसकी ठाह। पग पग पर खाए ठोकर, चूर हो गए हो थक कर। अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। परम पिता की बाहों में आओ प्रभु पनाहों में। राजयोग की राहों में शीतल शीतल छाँव में। अगर मगर की छोड़ डगर, नजर करो ना और किधर। अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर। चलो मुसाफिर अपने घर, अब तो पूरा हुआ सफर।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 असार 1 गते सोमबार, तदनुसार 15/6/2020 को। आज बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमीलाई स्मृति आएको छ, हामीले 84 जन्मको चक्र पूरा गर्यौं, अब आफ्नो घर शान्तिधाम जानु छ। घर जानको लागि बाँकी थोरै समय छ। बाबाले आज सबैलाई यो स्मृति दिलाउनु भएको छ कि अब हाम्रो 84 जन्म पुरा भइरहेको छ, अब घर जाने बेला भइरहेको छ, अब केही थोरै समय बाँकी छ र हामी सबैको घर परमधाम शान्तिधाम रहेको छ र आत्मालाई 84 जन्म चक्र पुरा गरेर अब घर जानु छ। त्यसैले यही आफूमा स्मृति धुन राख्नु छ कि अब केही समय मात्रै बाँकी छ, अब घर जानु छ। बाबाले प्रश्न सोध्दै हुनुहुन्छ, जुन बच्चाहरूलाई घर जाने स्मृति रहन्छ उनीहरूको निशानी के हुन्छ? जुन बच्चाहरूलाई घर जाने स्मृति रहन्छ भने उनीहरूको निशानी कस्तो हुन्छ भनेर बाबाले सोध्दै हुनुहुन्छ। बाबा उत्तरमा भन्नुहुन्छ, उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि देख्दैनन्, उनीहरूलाई बेहदको वैराग्य हुन्छ, काम धन्दामा रहेर पनि हल्का हुन्छन्, यताउताका परचिन्तनका कुरामा आफ्नो समय खेर फाल्दैनन्, आफूलाई यस दुनियाँमा पाहुना सम्झन्छन्। जब स्मृति हुन्छ कि अब घर जाने बेला भइरहेको छ भने उसको निशानीहरू यस्तो हुन्छ कि यो दुनियाँमा भएर पनि दुनियाँका हरेक चिज देखेर पनि उसलाई देखेको जस्तो हुँदैन, देखेर पनि ऊ अनदेखा गर्दछ, उसलाई पुरा बेहदको वैराग्य हुन्छ, आफ्नो कार्य व्यवहार सम्हाल्दा सम्हाल्दै पनि ऊ त्योबाट अलग हुन्छ, हल्का महसुस गर्छ भने उसमा कुनै पनि प्रकारको यताउताको चिन्तन परचिन्तन हुँदैन। बस मनमा यही धुन लागिरहनुपर्छ कि अब घर जाने बेला भइरहेको छ, म त यो दुनियाँमा केही दिनको लागि मात्रै पाहुना हो। जब कहीँ पाहुना जान्छ भने त्यो घरको त्यहाँको कुनै पनि चिजमा मोह हुँदैन, कुनै चिज मेरो हो भन्ने भान हुँदैन। आफूलाई यो महसुस हुन्छ कि म केही दिनको लागि यहाँ आएको छु। त्यसै गरी यो चिन्तन रहनुपर्छ कि यो दुनियाँमा म केही दिनको लागि मात्रै रहेको छु, अब घर जाने बेला भइरहेको छ, त्यसैले यताउताको परचिन्तन गर्नु छैन। ओम शान्ति। केवल तिमी सङ्गमयुगी ब्राह्मण बच्चाहरूले नै जानेका छौ, हामी थोरै समयको लागि यस पुरानो दुनियाँका पाहुना हौँ। तिम्रो सच्चा घर हो शान्तिधाम। त्यसलाई नै मनुष्यले धेरै याद गर्छन्, मनलाई शान्ति मिलोस् भनेर। तर मन के हो, शान्ति के हो, त्यो हामीलाई मिल्छ कहाँबाट, केही पनि जानेका छैनन्। तिमीलाई थाहा छ, अब आफ्नो घर जानको लागि थोरै समय बाँकी छ। सबैले चाहन्छ शान्ति, तर शान्ति कहाँबाट मिल्छ, मन के हो, कसरी शान्ति मिल्छ भन्ने कुरा थाहा छैन। जब आत्मा अनुभूति हुन्छ, परमात्मा पिताको अनुभव गर्छौँ, घरलाई याद गर्छौँ, अनि नै हामीले केही शान्तिको महसुस गर्न सक्छौँ। सारा दुनियाँका मनुष्यहरू नम्बरवार यहाँ त्यहाँ जान्छन्, त्यो हो शान्तिधाम र यो हो दुःखधाम। यो याद गर्न त सहज छ नि। कोही पनि वृद्ध होस् वा युवा होस्, यो त याद गर्न सक्छौ नि। यसमा सारा सृष्टिको ज्ञान आउँछ, सारा विस्तार बुद्धिमा आउँछ। अहिले तिमी सङ्गम युगमा बसेका छौ, यो बुद्धिमा रहन्छ, हामी शान्तिधाम गइरहेका छौँ ड्रामा योजना अनुसार। सबैको बुद्धिमा यो रहन्छ कि मेरो घर शान्तिधाम हो र शान्तिधामबाट फेरि सुखधाममा जानु छ र आजको यो दुनियाँ दुःखधाम हो र आज हामी सङ्गम युगमा छौँ र सबैको बुद्धिमा यो चिन्तन छ कि अब घर जाने बेला भइरहेको छ र मेरो घर शान्तिधाम हो। यो बुद्धिमा रह्यो भने तिमीलाई खुसी हुन्छ, स्मृति रहन्छ। हामीलाई आफ्नो 84 जन्मको स्मृति भएको छ। त्यो भक्ति मार्ग भिन्नै हो। यी हुन् ज्ञान मार्गका कुरा। बाबाले सम्झाइरहनु भएको छ, प्यारा बच्चाहरू, अहिले आफ्नो घर याद आउँछ? बाबाले सोध्दै हुनुहुन्छ बच्चाहरूलाई, प्यारा बच्चाहरू, अहिले तिमीलाई घरको याद आउँछ? अवश्य। कति सुनिरहन्छौ, यति धेरै कुरा सुन्छौ। अहिले हामी शान्तिधाम जान्छौँ, त्यसपछि फेरि सुखधाममा आउँछौँ। बाबा आउनुभएको हो नै पावन दुनियाँमा लैजानको लागि। सुखधाममा पनि आत्माहरू सुख र शान्तिमा रहन्छन्। शान्तिधाममा केवल शान्ति हुन्छ। यहाँ त धेरै हङ्गामा छ नि। यहाँ मधुबनबाट तिमी आफ्नो घर गएपछि बुद्धि फाल्तु कुरा आफ्नो धन्दातिर जान्छ। यहाँ त त्यो झन्झट हुँदैन। जब मधुबन जान्छौँ भने हामीलाई कति शान्ति आनन्दको महसुस हुन्छ, किनकि त्यहाँ कुनै कार्यव्यवहार धन्दा हुँदैन। निश्चिन्त हामी बाबुको यादमा रहन्छौँ, हिँड्छौँ, फिर्छौँ, त्यहाँ कुनै प्रकारको झन्झट रहँदैन। तिमीलाई याद छ, हामी आत्माहरू हौँ नि शान्तिधामका निवासी। यहाँ हामी पाठधारी बनेका छौँ, अरू कसैलाई यो थाहा छैन हामी पाठधारी कसरी हौँ। तिमी बच्चाहरूलाई नै बाबा आएर पढाउनुहुन्छ, करोडौँमा कोहीले पढ्छन्। यो बाबाको बेहदको पढाइ छ र बाबाको यो बेहदको पढाइ पढ्नको लागि विशाल बुद्धिको आवश्यकता पर्छ र करोडौँमा कोहीमा कोहीले मात्रै बाबाको पढाइलाई पढ्छन्। सबैले त पढ्दैनन्। अहिले तिमी कति समझदार बनेका छौ, पहिले बेसमझ थियौ, अहिले त हेर लडाईँ झगडा आदि कति हुन्छ, यसलाई के भन्ने? हामी आपसमा भाइ भाइ हौँ, यो बिर्सिएका छन्। भाइले भाइलाई कहिले हत्या गर्छन् र? यो हत्या गरे भने पनि केवल सम्पत्तिको लागि। अहिले तिमीलाई थाहा छ, हामी सबै एक बाबाका बच्चाहरू भाइ भाइ हौँ। तिमीले यथार्थमा सम्झन्छौ, हामी आत्माहरूलाई बाबा आएर पढाउनुहुन्छ। अहिले बच्चाहरूमा यो यथार्थ समझ बाबाले दिनुभएको छ। यो नशा छ, खुसी छ कि बाबाले मलाई पढाउँदै हुनुहुन्छ। 5000 वर्ष पहिला जस्तै हामीलाई पढाउनुहुन्छ, किनकि उहाँ ज्ञानका सागर हुनुहुन्छ। यो पढाइलाई अरू कसैले पनि जानेका छैनन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, बाबा नै स्वर्गका रचयिता हुनुहुन्छ, सृष्टिको रचना गर्नेवाला भनिँदैन। सृष्टि त अनादि छ, स्वर्गको रचना गर्नेवाला भनिन्छ, त्यहाँ अरू कुनै खण्ड थिएन। यहाँ त धेरै खण्ड हुन्छ। कुनै समय थियो जब एउटै धर्म थियो, एउटै खण्ड थियो, पछि विविध धर्महरू आएका हुन्। अहिले बुद्धिमा छ विविध धर्म कसरी आउँछन्। सबैभन्दा पहिलेको आदि सनातन देवी देवता धर्म हो। सनातन धर्म पनि यहाँ भन्छन्, तर अर्थ त केही बुझेका छैनन्। तिमीहरू सबै आदि सनातन देवी देवता धर्मका हौ, केवल पतित बनेका छौ। सतो प्रधानबाट सतो रजो तमो हुँदै आएका छौँ। बाबाले आज यो राज स्मृति दिलाउनु भएको छ। आत्मा बिस्तारै सतो प्रधानबाट घट्दै घट्दै सतो रजो तम हुँदै आयो र आत्मालाई पूर्ण तमो प्रधान बन्नको लागि 84 जन्म लाग्यो भने आज सङ्गम युगमा बाबाले आएर सबै बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ। ज्ञान बल, योग बल, पवित्रताको बलद्वारा फेरि यो एक जन्मको पुरुषार्थले फेरि आत्मा सतोप्रधान बन्छ। यो स्मृति सबै बच्चाहरूलाई आएको छ। तिमीले सम्झन्छौ हामी आदि सनातन देवी देवता धर्मका हौँ, सम्पूर्ण पवित्र थियौँ, अहिले पतित बनेका छौँ। तिमीले बाबाद्वारा वर्षा लिएका थियौ, पवित्र दुनियाँको मालिक बन्नको लागि जानेका छौ। हामी सबैभन्दा पहिला पवित्र गृहस्थ धर्मका थियौँ। अहिले ड्रामाको प्लान अनुसार रावण राज्यमा हामी पतित प्रवृत्ति मार्गका बनेका छौँ। तिमीले नै पुकार्छौ, हे पतित पावन हामीलाई सुखधाम लैजानुहोस्। हिजोको कुरा हो, हिजो तिमी पवित्र थियौ, आज अपवित्र बनेर पुकार्छौ। सृष्टिको सुरुवातमा जब आत्मा आउँछ धरतीमा त आत्मा पुरा पवित्र थियो, शरीर पनि पवित्र थियो, तर जन्म मरणको चक्रमा आउँदा आउँदै आत्मा आज पुरा अपवित्र बनेको छ र पुरा आत्मा जब अपवित्र बन्छ अनि नि बाबालाई, भगवानलाई पुकार्छन् कि बाबा आउनुहोस्, मलाई सुखधाममा लैजानुहोस्। आत्मा पतित भएको छ, आत्माले पुकार्छन् बाबा आएर हामीलाई फेरि पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ अहिले यो अन्तिम जन्म पवित्र बन, फेरि तिमी 21 जन्मको लागि धेरै सुखी हुन्छौ। कसले भन्दै हुनुहुन्छ? बाबाले, कि तिमी अहिले एक जन्म पवित्र बन्छौ भने तिमीलाई 21 जन्मको सुख मिल्छ। बाबाले त धेरै राम्रो कुरा सम्झाउनुहुन्छ, नराम्रो चिज छुटाउनुहुन्छ। तिमी देवता थियौ नि, अब फेरि बन्नु छ, पवित्र बन, कति सहज छ, कमाई धेरै महान छ। मनुष्यबाट बाबाले आज हामीलाई देवता बनाउँदै हुनुहुन्छ। कति उच्च, कति महान कार्य छ। त्यसैले हाम्रो कर्तव्य, हाम्रो लक्ष्य, हाम्रो हर सोच के हुनुपर्छ? महान हुनुपर्छ, उच्च रहनुपर्छ। तिमी बच्चाहरूको बुद्धिमा छ शिव बाबा आउनु भएको छ, हर 5000 वर्षपछि आउनुहुन्छ। दुनियाँ त पुरानोबाट अवश्य नयाँ हुन्छ, यो कुरा अरू कसैले बताउन सक्दैनन्। शास्त्रहरूमा कलियुगको अवधि धेरै लामो बनाइदिएका छन्। यो सबै ड्रामाको भावी हो। अहिले तिमी बच्चाहरूले पापबाट मुक्त हुने पुरुषार्थ गर्छौ, कुनै पाप नहोस्, यो कुरा ध्यानमा रहोस्। अहिले सबैको पुरुषार्थ यही चलिरहेको छ कि हामी पुण्य आत्मा बनौँ, जसको लागि सधैँ यो स्मृति रहनुपर्छ कि म सबै पापबाट मुक्त हौँ र मबाट कुनै पनि त्यस्तो पाप कर्म नहोस्। त्यसको लागि जति आत्म अभिमानी स्थितिमा रहेर बाबाको याद गर्छौँ त्यति नै हामीमा शक्ति बल भरिँदै जान्छ। देह अभिमानमा आउनाले नै फेरि अरू विकारहरू आउँछन् जसद्वारा पाप हुन्छ। त्यसैले भूतहरूलाई भगाउनु छ। यस दुनियाँको कुनै पनि चिजमा मोह नहोस्, यस पुरानो दुनियाँबाट वैराग्य होस्। देख्छौ पुरानो घरमा रहेका छौ तर बुद्धि नयाँ दुनियाँमा लागेको छ। हाम्रो नयाँ घर तयार भइरहेको छ, सत्ययुगी दुनियाँमा रत्न जडित महल बनिरहेको छ भने अवश्य पनि यो पुरानो दुनियाँमा बुद्धि लाग्दैन। भले पुरानो दुनियाँमा छौँ तर बुद्धि नयाँ दुनियाँमा नै लागिरहेको छ। जब नयाँ घर जान्छौँ अनि नयाँलाई नै देख्छौँ, जबसम्म यो पुरानो घर खत्तम हुँदैन तबसम्म आँखाले पुरानोलाई देखेर पनि याद नयाँलाई गर्नु छ। कुनै पनि यस्तो काम गर्नु छैन जसबाट फेरि पछुताउनु परोस्। आज फलानालाई दुःख दिए, यो पाप गरे, बाबासँग सोध्न सक्छौ, बाबा यो पाप हो? आत्तिनु पर्ने किन हुन्छ? सोधेनौ भने आत्तिरहन्छौ। बाबासँग सोध्यौ भने बाबाले तुरुन्तै हल्का बनाइदिनुहुन्छ। तिमी धेरै बोझिलो छौ, पापको बोझ धेरै छ। 21 जन्म फेरि पापबाट हल्का हुन्छौ। जन्म जन्मान्तरको बोझ शिरमा छ। जब बाबालाई सुनाउँछौँ, बाबाले त्यसको लागि हामीले सावधान दिनुहुन्छ, अटेन्सन दिनुहुन्छ र त्यसलाई बाबालाई सुनाउँदैनौँ भने त्यो बोझ भएर मनमा रहिरहन्छ, जसले गर्दा पुरुषार्थमा बाधा पर्न जान्छ। त्यसैले हर कुरा आफूबाट कुनै गलत हुन्छन् त्यो बाबालाई सुनाउने। जति यादमा रहन्छौ त्यति हल्का हुँदै जान्छौ, विकार निस्कँदै जान्छ र खुसी बढ्दै जान्छ। सतयुगमा तिमी धेरै खुसीमा थियौ, फेरि कम हुँदा हुँदा तिम्रो सारा खुसी गुम हुँदै गयो। सतयुगदेखि लिएर कलियुगसम्म यो यात्रामा 5000 वर्ष लागेको छ। स्वर्गबाट नर्कमा आउने यात्राको बारेमा अहिले थाहा भएको छ, हामी स्वर्गबाट नर्कमा कसरी आएका हौँ। अहिले तिमी फेरि नर्कबाट स्वर्गमा जान्छौ। एक सेकेन्डमा जीवन मुक्ति। बाबालाई चिन्यौ, बाबा आउनु भएको छ, त्यसैले अवश्य हामीलाई स्वर्गमा लैजानुहुन्छ। बच्चा जन्मियो अनि सम्पत्तिको मालिक बन्यो। बाबाको बनेपछि फेरि नशा चढ्नुपर्छ नि, किन कम हुन्छ? बाबाको बन्यो भने बाबाको प्रपर्टीको हामी अधिकारी बन्यो। त नशा खुसी हुनुपर्छ कि म आज भगवानको बनेको छु, म भगवानको बच्चा हो। त यसमा बाबा भन्नुहुन्छ नशा किन कम हुन्छ? तिमी त महान हौ, हौ नि, बेहदका बाबाका बच्चा बनेका छौ, त्यसैले बेहदको राजधानीमा तिम्रो हक छ। त्यसैले गायन पनि छ। अतीन्द्रिय सुख सोध्नु छ भने गोपी वल्लभका गोप गोपीहरूसँग सोध। वल्लभ बाबा हुनुहुन्छ नि, उहाँसँग सोध। नम्बरवार पुरुषार्थ अनुसार नै खुसीको पारा चढ्छ। कतिले त तुरुन्तै आफू समान बनाइदिन्छन्। बच्चाहरूको काम नै यही हो, सबै कुरा बिर्सेर आफ्नो राजधानीको याद दिलाउनु छ। बच्चाहरूको कर्तव्य बाबा याद दिलाउँदै हुनुहुन्छ, सबैलाई बाबाको याद दिलाउनु छ, आफ्नो घर स्वर्गको लागि योग्य कर्म याद दिलाउनु छ। तिमी स्वर्गको मालिक थियौ, अहिले कलियुग पुरानो दुनियाँ हो, फेरि नयाँ दुनियाँ हुन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, हरेक 5000 वर्षपछि बाबा विश्वमा नै आउनुहुन्छ, उहाँको जयन्ती पनि मनाउँछन्। तिमीलाई थाहा छ, बाबा आएर हामीलाई राजधानी दिएर जानुहुन्छ, फेरि याद गर्न आवश्यकता नै रहँदैन। फेरि जब भक्ति सुरु हुन्छ तब याद गर्छन्। आत्माहरूले अनुभूति गरेका छन्, त्यसैले याद गर्छन्। बाबा फेरि आएर हामीलाई शान्तिधाम सुखधाममा लैजानुहोस्। अहिले तिमी बच्चाहरूले सम्झन्छौ, उहाँ हाम्रा पिता हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्त्यको चक्र 84 जन्मको ज्ञान तिम्रो बुद्धिमा छ। अनगिनत पटक 84 जन्म लिएका छौ र लिइरहन्छौ, यसको अन्त्य कहिल्यै हुँदैन।
तिम्रो बुद्धिमा यो चक्र छ, स्वदर्शन चक्र घरिघरि याद आउनुपर्छ। यही मनमना भव हो। जति बाबालाई याद गर्छौ त्यति पाप भस्म हुन्छ। बाबा भन्दै हुनुहुन्छ बुद्धिमा स्वदर्शन चक्र फिराउने, ज्ञानको मनन चिन्तन गरिरहन्छौँ, बाबाको याद गरिरहन्छौँ भने नै पाप भस्म हुँदै जान्छ, आत्मा पवित्र हुँदै जान्छ, हल्का हुँदै जान्छ। तिमी कर्मातीत अवस्थाको समीप पुगेपछि तिमीद्वारा कुनै पनि विकर्म हुँदैन। अहिले अलिअलि विकर्म भइहाल्छ। सम्पूर्ण कर्मातीत अवस्था कहिले कहाँ बनेको छ र? यी बाबा पनि तिमीसँगै विद्यार्थी हुन्। पढाउनेवाला हुनुहुन्छ शिव बाबा। यिनमा प्रवेश त गर्नुहुन्छ, तर यी पनि विद्यार्थी हुन्। यी हुन् नयाँ नयाँ कुरा। अब तिमीले केवल बाबा र सृष्टि चक्रलाई याद गर। त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। रात दिनको फरक छ। त्यहाँ कति घण्टा आदि बजाउँछन्, यहाँ केवल यादमा रहनु छ। मन्दिरमा त कुनै सीमित समय हुन्छ, यति समयमा पूजा गर्ने, यो समयमा पूजा गर्ने। तर बाबा भन्नुहुन्छ यहाँ त कुनै सीमित छैन। हामी हर घडी बाबाको यादमा रहनु छ। बाबालाई कम्बाइन्ड रूपमा राखेर जब याद गर्छौँ भने नि नशा खुसी रहिरहन्छ। आत्मा त अमर छ, अकाल तख्त पनि हो। यस्तो होइन अकाल मूर्त केवल बाबा मात्रै हुनुहुन्छ, तिमी पनि अकाल मूर्त हौ। अकाल मूर्त आत्माको यो भ्रिकुटी तख्त हो। आत्मा भ्रिकुटीमा बस्दछ, पेटमा कहाँ बस्छ र? अहिले तिमीलाई थाहा छ हामी अकाल मूर्त आत्माको तख्त कहाँ छ। यो भ्रिकुटीको बीचमा हाम्रो तख्त छ। जसरी बाबा अविनाशी हुनुहुन्छ त्यसै गरी हामी आत्माहरू पनि अविनाशी छौँ र हामी आत्माहरू यो शरीरको भ्रिकुटी निधारको बीचमा आएर बस्छ। आत्माको निवास स्थान छ भ्रिकुटी तख्त। अमृतसरमा अकाल तख्त छ नि, अर्थ केही पनि बुझ्दैनन्। महिमा पनि अकाल मूर्त भनी गायन गर्छन्। उहाँको अकाल तख्तका बारेमा कसैलाई पनि थाहा छैन। बाबा एउटा साधारण मनुष्य तनको आधार लिनुहुन्छ, ब्रह्मा बाबाको तख्तमा आएर बस्नुहुन्छ र पढाउनुहुन्छ अनि फेरि जानुहुन्छ। अहिले तिमीलाई थाहा भएको छ तख्त त यही हो जसमा बसेर सुनाउनुहुन्छ। आत्मा अविनाशी छ, शरीर विनाशी छ। आत्माको यो अकाल तख्त हो, यो अकाल तख्त सदैव रहन्छ, यो तिमीलाई थाहा छ। उनीहरूले फेरि त्यो तख्त बनाएर नाम राखिदिएका छन्। वास्तवमा अकाल आत्मा त यहाँ बसेको छ। तिमी बच्चाहरूको बुद्धिमा अर्थ छ एक ओंकार, यसको अर्थ तिमीले बुझेका छौ। मनुष्यहरू मन्दिरमा गएर भन्छन् अच्युतम केशवम, अर्थ केही पनि जानेका छैनन्। त्यत्तिकै स्तुति गरिरहन्छन् अच्युतम केशवम राम नारायण। अब कहाँ राम, कहाँ नारायण, कहाँ? बाबा भन्नुहुन्छ त्यो सबै हो भक्ति मार्ग। ज्ञान त धेरै साधारण छ। अरू कुनै कुरा सोध्नुभन्दा पहिला बाबा र वर्षलाई याद गर्नु छ। यो मेहनत कसैद्वारा हुँदैन, बिर्सन्छन्। एक नाटक पनि छ, मायाले यसो गर्छ, भगवानले यसो गर्नुहुन्छ। तिमीले बाबालाई याद गर्छौ, मायाले तिमीलाई अरू तुफानमा लैजान्छ। मायाको आदेश छ शक्तिशालीसँग शक्तिशाली भएर लड। तिमीहरू सबै लडाईँको मैदानमा छौ, जानेका छौ। यसमा कुन कुन प्रकारका योद्धाहरू छन्, कति त धेरै कमजोर छन्, कति मध्यम कमजोर छन्, कति त फेरि तीक्ष्ण छन्। सबै मायासँग युद्ध गर्नेवाला हुन्। गुप्त अन्डरग्राउन्ड, तिनीहरूले पनि भूमिगत बमहरूको ट्रायल गर्छन्। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। आफ्नो कालको लागि सबै कुरा गरिरहेका छन्। तिमी बिल्कुलै शान्तिमा बसेका छौ। उनीहरूको यो विज्ञानको बल, प्राकृतिक आपदाहरू धेरै हुन्छन्, त्यसमा त कसैको नियन्त्रण हुन सक्दैन। अहिले कृत्रिम बरसातको लागि पनि कोसिस गर्छन्। कृत्रिम बरसात भयो भने अन्न धेरै उब्जन्छ। तिमी बच्चाहरूले त जानेका छौ, जतिसुकै बरसात होस् फेरि पनि प्राकृतिक प्रकोप हुने नै छ। मुसलधारे पानी पर्छ अनि के गर्न सकिन्छ? यसलाई भनिन्छ प्राकृतिक प्रकोप। सतयुगमा यो हुँदैन। यहाँ हुन्छ जसले फेरि विनाशमा मद्दत गर्छ। तिम्रो बुद्धिमा छ, हामी जब सतयुगमा हुन्छौँ तब जमुनाको किनारमा सुनका महल हुन्छन्। हामी धेरै कम त्यहाँका बासिन्दा हुन्छौँ। कल्प कल्प यस्तो भइरहन्छ। पहिला थोरै हुन्छन्, फेरि वृक्ष बढ्छ, त्यहाँ कुनै पनि फोहोर चिज हुँदैन। सतयुगको बाबाले अनुभव गराउँदै हुनुहुन्छ, त्यहाँ जमुनाको किनारमा महल हुन्छ, कुनै फोहोर गन्दा हुँदैन। आज त के हुन्छ, जताततै फोहोर मैला हुन्छ र त्यहाँ एकदमै कम जनसङ्ख्या रहन्छ र आज त अति नै धेरै वृद्धिमा छ। यहाँ त हेर चराहरूले पनि फोहोर गर्छन्, त्यहाँ फोहोरको कुरा हुँदैन। त्यसैले त्यसलाई भनिन्छ नि हेभेन। अहिले तिमीलाई थाहा छ हामी देवता बन्छौँ, त्यसैले भित्र कति खुसी हुनुपर्छ। हिजो मन्दिरमा जाँदाखेरि जब देवी देवतालाई पूजा गर्दा पनि कति खुसी हुन्थ्यो, आत्मामा खुसी आनन्दको महसुस गर्थ्यो भने आज हामी बाबाको अगाडि बसेका छौँ र बाबाले भन्दै हुनुहुन्छ तिमी देवी देवता बन्नेवाला आत्मा हो। र जब यो नशा रहन्छ कि म नै देवी देवता बन्नेवाला हो भने कति खुसी हुनुपर्छ। माया रूपी जिन्नबाट बच्नको लागि बाबा भन्नुहुन्छ तिमी बच्चाहरू यो रुहानी धन्दामा लाग, मनमना भव। यसमा नै जिन्न बन्न पुग्यो। जिन्नको उदाहरण दिन्छन् नि, भन्यो काम दिनुहोस्, बाबाले पनि काम दिनुहुन्छ, नत्र मायाले खान्छ। अब जिन्नको कहानी छ, उसलाई काम सकेपछि उसले खाइदिने, त्यसैले उसलाई काम दिइरहेको हुन्छ, उत्रिने र चढ्ने। त्यसै गरी बाबाले पनि बच्चाहरूलाई काम दिनुभएको छ। सेकेन्डमा परमधाम जाऊ, फेरि सेकेन्डमा कर्ममा आऊ, सेकेन्डमा अशरीरी बन, फेरि आकारी बन देवता। त्यो बाबाले अनेक स्वरूपमा हामीलाई टिक्नको लागि काम दिनुभएको छ र त्यो स्वरूपमा हामी अनुभव गरिरहन्छ भने माया आउन सक्दैन, बिजिरहन्छ। यसमा नै जिन्न बन्न पुग्यो, नत्र मायाले खान्छ। बाबाको पुरा सहयोगी बन्नु छ, एक्लै बाबाले त गर्नुहुन्न, बाबाले त राज्य पनि गर्नुहुन्न। बाबाले स्वर्णिम संसार सतयुगी दुनियाँको स्थापना गर्दै हुनुहुन्छ। बाबा एक्लैबाट त यो कार्य सम्भव हुँदैन, एक एक बच्चाद्वारा नै यो कार्य सम्भव छ। त्यसैले बाबा भन्नुहुन्छ मेरो सहयोगी बन। त सहयोगी बन्नको लागि बाबाले जुन काम दिनुभएको छ त्यसलाई गर्नु पर्यो। मनमना भव, मध्याजी भव। तिमीले सेवा गर्छौ, राजाई पनि तिम्रो लागि नै हो। बाबा भन्नुहुन्छ म पनि मगध देशमा आउँछु, माया पनि गोही हो, कति महारथीहरूलाई निलेर खाइदिन्छ।
यी सबै हुन् दुश्मन। जसरी भ्यागुताको दुश्मन सर्प हुन्छ नि, तिमीलाई थाहा छ, त्यस्तै तिम्रो दुश्मन हो माया। र सबै माया दुश्मनबाट बच्नको लागि नै जिन्न बन्नु छ। सेकेन्डमा घर जान्छौँ, सेकेन्डमा तल आउँछौँ, आत्मा अनुभूति गरिरहन्छौँ, शिव बाबाको याद गरिरहन्छौँ भने माया दुश्मनले हब गर्न सक्दैन, हामी विजयी बन्न सक्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, स्वयंलाई पापबाट मुक्त गर्ने पुरुषार्थ गर्नु छ। देह अभिमानमा कहिल्यै आउनु हुँदैन। यस दुनियाँको कुनै पनि चिजमा मोह राख्नु हुँदैन। स्वयंलाई पापबाट मुक्त गर्ने हामी पुरुषार्थ गरिरहेका छौँ। त्यसैले हामी कहिले पनि देहको भानमा आउनु छैन, किनकि देहको भानमा आएपछि केही न केही गलत, केही न केही पाप कर्म हुन जान्छ। त्यसैले सधैँ नै म आत्मा हुँ, म बाबाको बच्चा हुँ, म विदेही हुँ। जब यो अवस्था हामी बनाउँछौँ भने कहिल्यै पनि हामीबाट गलत कार्य हुन सक्दैन। र यो दुनियाँलाई हामीले छोडेर अब घर जाने समय आइसकेको छ। त्यसैले यो दुनियाँको कुनै पनि चिजमा मोह राख्नु छैन। 2 नम्बरमा छ, माया रूपी जिन्नबाट बच्नको लागि बुद्धिलाई रुहानी धन्दामा व्यस्त राख्नु छ। बाबाको पुरा पुरा सहयोगी बन्नु छ। मायाले त हेरेर बसिरहेको हुन्छ हैन, कतिखेर बच्चाले लाइन टुटाउँछ अनि वार गरौँ। त्यसैले हाम्रो बुद्धिको लाइन सधैँ बाबामा व्यस्त हुनुपर्छ। बाबाको यादमा, बाबाको सेवामा, मन वचन कर्मले हामी बाबाको सेवामा लागिरहन्छौँ, व्यस्त रहन्छौँ भने हामीले मायाले वार गर्न सक्दैन, खान सक्दैन। सधैँ यो स्मृति रहनुपर्छ कि म बाबाको सहयोगी बच्चा हुँ र मैले सधैँ बाबालाई सहयोग गर्नु छ। त्यसैले बाबाको यादमा निरन्तर रहन्छौँ भने मायाले वार गर्न सक्दैन। बाबा वरदान दिँदै हुनुहुन्छ, म र मेरोपनलाई समाप्त गरेर समानता र सम्पूर्णताको अनुभव गर्ने सच्चा त्यागी भव। विस्तारमा छ, हरेक सेकेन्ड हर संकल्पमा बाबा बाबा याद रहोस्, मेपन समाप्त होस्। जब मेपन छैन भने मेरोपन पनि हुँदैन। मेरो स्वभाव, मेरो संस्कार, मेरो नेचर, मेरो काम या ड्युटी, मेरो नाम, मेरो शान। जब यो म र मेरोपन समाप्त हुन्छ, यही समानता र सम्पूर्णता हो। यो म र मेरोपनको त्याग नै सबैभन्दा ठुलो सूक्ष्म त्याग हो। यस मेपनको अश्वलाई अश्वमेध यज्ञमा स्वाहा गर, तब अन्तिम आहुति पर्नेछ र विजयको ढोल बज्नेछ। हर सेकेन्ड हर संकल्पमा के होस् त? बाबा बाबा हैन, बस बाबा नै हुनुहुन्छ। नस नसमा हर संकल्पमा बाबाको याद रहन्छ भने नै मेपन समाप्त हुन्छ। जब म र मेरो भन्ने स्वभाव यो चिज जब हुँदैन भने अवश्य पनि हामी सम्पूर्णतामा पुग्छौँ। मेरो स्वभाव यस्तो छ, मेरो संस्कार यस्तो छ, मेरो नेचर, मेरो सेवा नै यति छ, मेरो यो ड्युटी हो, मेरो नाम शानको पछाडि जब हामी जान्छौँ भने हामी समानता र सम्पूर्णतामा पुग्न सक्दैनौँ। त्यसले यो सबैको समाप्ति हुनु नै हामी समानता र सम्पूर्णतामा पुग्छौँ।
त्यसैले यो त्याग गर्नु नै सबैभन्दा ठुलो त्याग हो, सूक्ष्म त्याग हो। त्यसैले यसलाई हामी स्वाहा गर्छौँ भने नै विजयको ढोल बज्नेछ। स्लोगन रहेको छ, हुन्छ हजुर भनेर सहयोगको हात बढाउनु अर्थात् आशीर्वादको माला पहिरनु हो। जसरी यज्ञको सुरुवातमा मम्माले बाबाको एक एक डाइरेक्सनलाई हुन्छ हुन्छ भनेर आफ्नो जीवनको आचरण बनाउनु भयो र आज मम्मा नम्बर 1 बन्नुभएको छ, यज्ञको नम्बर 1 आत्मा बन्नुभएको छ। त्यसै गरी बाबा भन्दै हुनुहुन्छ, हामी पनि बाबाको सहयोगी बनेर हर सेकेन्ड, हर डाइरेक्सन, हर श्रीमतमा हामी हाजीको पाठ बजाउँछौँ, हुन्छ हजुरको हात बढाउँछौँ भने हामीलाई आशीर्वादको माला मिल्दछ। सबै परिवारको आशीर्वाद, सेवाको फलको दुआई मिल्छ र बाबाबाट पनि हामीलाई आशीर्वाद दुआ मिल्छ। ओम शान्ति।